तपाईँको अब बच्चा भएको पनि 2 वर्ष भइसक्यो है। अब एउटा मदर इन जर्मनी है, अब नेपालीहरूको लागि त अलिकति फरक एक्सपिरियन्स हुन्छ नि त। तपाईँको चाहिँ त्यो एक्सपिरियन्स कस्तो रह्यो जर्मनीमा आमा भन्दा?
प्रेग्नेन्ट हुँदाखेरि चाहिँ मैले के सोच्थेँ भने ए बच्चा पाउने त हो नि, सकिहालिन्छ नि भनेर सोचेको थिएँ, तर होइन रहेछ।
जुन तपाईँहरूले प्लान गर्नुभयो होइन, त्यतिखेर तपाईँसँग जब थियो कि थिएन? तपाईँले चाहिँ यो त्यही प्रिफर गर्नुहुन्छ कि एउटा स्टेबल जब भयो भने चाहिँ राम्रो?
ए अँ।
जस्तो अब नेपालमा के छ भन्दाखेरि नि, कल्चरको हिसाबले र हाम्रो ट्रेडिसनको हिसाबले चाहिँ नेपालमा मलाई जहाँसम्म लाग्छ अलिकति बढी कम्फर्ट फिल गर्छन् होला क्या होइन। किनभने यो एउटा केस त यस्तो केस हो कि होइन, अब तपाईँको for the first time experience गर्ने चिज भयो नि त होइन।
हाम्रो जर्मनी एम्बेसीको पनि त्यो कुरामा एकदम चित्त दुख्छ क्या। दुईचोटि ट्राई गर्दा दुईचोटि नै क्यान्सल भयो क्या मम्मीको।
तपाईँले त केही हदसम्म यहाँको हेल्थ सिस्टमलाई पनि एक्सपिरियन्स गर्नुभयो होइन, तपाईँले हस्पिटलमै गर्नुभयो भने त सबै कुराहरू।
आफ्टर बेबी हो।
तपाईँको कति महिना कति हप्ता अगाडिदेखि हस्पिटलमा बस्नु पऱ्यो? डक्टरहरूले पनि त्यही किसिमको केयर गर्ने, प्लस तपाईँको ट्रिटमेन्टमा चाहिँ केही कसुर बाँकी राख्दैन होइन। सबै चिजहरूमा तपाईँले नचाहेको चिजहरूको पनि टेस्ट गर्नेदेखि लिएर होइन।
अह अँ
अब बच्चा जन्मिसके पछाडि चाहिँ के के टेस्टहरू गरेँ थाहा छ बच्चाको चाहिँ?
अँ अँ बच्चा बच्चा जन्मेपछि हरेक त्यो उसको इन्जेक्सनको के अरे टेर्मिन हुन्छ होइन, अपोइन्टमेन्ट लियो।
हजुर।
अनि त्यसपछि उसको हरेक क्या अब भने पनि कसैले पनि साथी भाइहरूले पनि चित्त नदुखाउनु होला, त्यतिखेर गरेको चित्त दुखाएको कहिले पनि बिर्सिँदैन एउटा छोरी मान्छेले।
तपाईँको अब बच्चा भएको पनि 2 वर्ष भइसक्यो है। अब एउटा मदर इन जर्मनी है, अब नेपालीहरूको लागि त अलिकति फरक एक्सपिरियन्स हुन्छ नि त। तपाईँको चाहिँ त्यो एक्सपिरियन्स कस्तो रह्यो जर्मनीमा आमा भन्दा? अलिकति धेरै मान्छेहरू अब नेपाली कोही हुनुहुन्छ भने होइन, त्यो एक तपाईँले आफूले भोगेको एक्सपिरियन्स सेयर गर्नुभयो भने उनीहरूलाई केही सजिलो हुन्छ होला होइन, अथवा प्लान गर्नुको लागि त्यो भएर सोधेको मैले।
यदि कोही पनि मम्मी बन्दै हुनुहुन्छ जर्मनीमा अथवा कुनै पनि विदेशमा मम्मी बन्दै हुनुहुन्छ भने चाहिँ मेरो एक्सपिरियन्सले चाहिँ म के भन्छु भने पहिला सुरु प्रिपेयर्ड हुनुहोस्। अनि हस्बेन्डको चाहिँ एकदमै फुल सपोर्ट चाहिँदो रहेछ। अनि बच्चा के अब जस्तै मैले चाहिँ प्रेग्नेन्ट हुँदाखेरि त्यो थाहा थिएन नि त होइन, अब आफूले भोगेपछि मात्रै थाहा भयो। प्रेग्नेन्ट हुँदा र बच्चा भइसकेपछि त यति भास्ट डिफ्रेन्ट हुँदो रहेछ, यति भास्ट डिफ्रेन्ट होइन। अब प्रेग्नेन्ट हुँदाखेरि चाहिँ मैले के सोच्थेँ भने ए बच्चा पाउने त हो नि, सकिहालिन्छ नि भनेर सोचेको थिएँ, तर होइन रहेछ, यति हार्मोनल चेन्ज हुँदो रहेछ होइन। अनि बच्चा पाइसकेपछि एउटा छोरी मान्छेलाई यति ममता यति माया चाहिँदो रहेछ। सो त्यही हो, अब कसैले पनि बच्चा पाउँदै हुनुहुन्छ भने आफू मेन्टली चाहिँ यति स्ट्रङ हुनुहोस् कि ल अब चाहिँ मैले यो बच्चा पाउँदैछु, सो मैले अब केयर गर्नुपर्छ होइन। अनि अब अफकोर्स बच्चा पाएपछि केयर त गर्नुपर्छ, फेरि त्यो भन्दैमा
भनेको यहाँ अलिकति बढी प्रिपेरेसन चाहिँ त्यसमा फोकस गर्नुपर्ने हो, मतलब मेन्टली फिजिकली प्रिपेयर।
होइन। मेन कुरा मेन्टल्ली चाहिँ आफ्नो चाहिँ के सोच्नुपर्छ नि, आफ्नो हस्बेन्ड आफ्नो परिवारको साथ एन्ड सपोर्ट चाहिँ एकदमै मैले चाहिँ के सोचेँ, म बलियो छु, म स्ट्रङ छु, म सकिहाल्छु नि भनेर सोच्थेँ क्या। तर त्यो होइन रहेछ। एउटा छोरी मान्छेले चाहिँ एउटा बच्चा जन्माएपछि एभ्री वानको सपोर्ट चाहिँदो रहेछ। सो त्यो सपोर्ट छ कि छैन पनि विचार गर्नुहोस्। एन्ड यदि सपोर्ट छैन भने चाहिँ आफूलाई मेन्टली प्रिपेयर चाहिँ गर्नुहोस् कि म आफ्टर बेबी, अब किनभने पेटमा हुँदाखेरि चाहिँ त्यो फिल थाहा थिएन क्या मलाई, अब सकिहाल्छु नि भन्ने लाग्थ्यो, तर एकदमै गाह्रो भएको थियो लाइक 3-4 मन्थ चाहिँ। किनभने मेरो चाहिँ अब घर, मेरो चाहिँ अब मेरो हस्बेन्डको फ्यामिली यहाँ हुनुहुन्न नि त, अनि हस्बेन्ड पनि काम गर्नुपर्ने होइन, उहाँको चाहिँ फेरि सेल्फ स्ट्यान्डिङ हुनुहुन्छ नि त, त्यही भएर उहाँको त अब काममा त्यस्तो टाइम मिलेन।
हजुर हजुर।
सो म एक्लै नै थिएँ घरमा। अनि अब मेरो मम्मीको पनि आउन मिलेन, अनि फेरि मेरो बहिनीको पनि त्यतिखेरै अब के अरे एक्जाम, त्यो के भन्छ लास्ट ऊ थियो नि त होइन, Last final exam थियो।
Last exam, final exam.
सो उसले पनि त्यस्तो टाइम दिनुलाई अब भन्न पनि मैले सकिनँ, किनभने त्यो त फाइनल एक्जाम थियो नि त, अब तिमीहरूले पनि यस्तो तयारी गरेको यही फाइनल एक्जामको लागि।
हजुर।
सो त्यही भएर म चाहिँ एक्लै नै थिएँ क्या, त्यही भएर पनि एकदमै गाह्रो भएको थियो।
अनि
यदि कोही पनि मम्मी हुँदै हुनुहुन्छ भने चाहिँ त्यो सबै कुरा मेन्टली एन्ड
मेन्टली फिजिकली। अब अर्को कुरा चाहिँ नि, अब जर्मनीमा अब जब जुन तपाईँहरूले प्लान गर्नुभयो होइन, त्यतिखेर तपाईँसँग जब थियो कि थिएन?
मैले एउटा के भन्छ टाइम चाहिँ पार्ट टाइम जब गर्थेँ।
पार्ट टाइम जब मात्रै गर्नुभएको थियो। जब हुनु र नहुनुले चाहिँ कति त्यो फाइनेन्सियल रूपमा चाहिँ कतिको इफेक्ट गर्दो रहेछ?
किनभने अब कसैले बेबी प्लान गरेर गर्छ, कसैले अब नगरी। सो मेरो चाहिँ नगरी थियो, एकदमै सोचेकै थिइनँ एकदमै।
एक्ज्याक्टली, स्पोन्टेनियसली भयो। ओके
अब मलाई चाहिँ आफ्टर 1 मन्थ पछि थाहा भयो। अब आफ्नो 1 मन्थ पछि नै थाहा हुन्छ, 3 के भन्छ
ओके, जे होस् आफ्टर टेस्ट तपाईँले त्यो रिकगनाइज गर्नुभयो अथवा होइन?
किनभने मेरो चाहिँ मेन्सुरेसन यसो अप्स एन्ड डाउन्स भइरहेको थियो, अनि सो मैले चाहिँ अप्स एन्ड डाउन्स नै भइरहेको छ होला भन्ने ठानेको थिएँ। सो पछि थाहा भयो म प्रेग्नेन्ट छु भनेर होइन। अनि प्रेग्नेन्ट अब के भन्नु, अब प्रिपेयर नभएपछि चाहिँ एकदम गाह्रो हुँदो रहेछ क्या। सो खासमा त मैले जब छोड्न पनि मिल्दो रहेछ, त्यो पनि मलाई थाहा भएन, त्यो पार्ट टाइम जब होइन।
हजुर हजुर हजुर।
अनि गरेँ मैले, किनभने अलिकति आफूलाई फाइनेन्सियल्ली स्ट्रङ त राख्नु पऱ्यो नि भनेर अनि गरेँ मैले।
भनेपछि तपाईँले चाहिँ यो त्यही प्रिफर गर्नुहुन्छ कि एउटा स्टेबल जब भयो भने चाहिँ राम्रो होइन?
ए जर्मनीमा चाहिँ यदि आफ्नो कुनै पनि के अरे फिक्स जब छ भने चाहिँ एकदमै राम्रो, किनभने तपाईँलाई आर्बाइटगेबरले तपाईँलाई हेल्प गर्दो रहेछ होइन।
फिक्स जब भयो।
सो भयो भने त एकदमै राम्रो। अब मेरो केसमा चाहिँ अब म काम नगर्ने भएर मैले चाहिँ पाइनँ।
ओके, जस्तो अब नेपालमा के छ भन्दाखेरि नि कल्चरको हिसाबले र हाम्रो ट्रेडिसनको हिसाबले चाहिँ नेपालमा मलाई जहाँसम्म लाग्छ अलिकति बढी कम्फर्ट फिल गर्छन् होला क्या होइन? किनभने यो एउटा केस त यस्तो केस हो कि होइन, अब तपाईँको for the first time experience गर्ने चिज भयो नि त होइन? अनि त्यसमा चाहिँ तपाईँलाई जस्तो नोस्टल्जिया फिल हुने होइन, घरको याद आउने, मम्मीको याद आउने, त्यस्तो कुराहरू हुन्थ्यो कि हुँदैन थियो?
मलाई त एकदमै धेरै याद आउँथ्यो, किनभने अब मेरो हस्बेन्ड पनि कामको सिलसिलामा जहिले बाहिर जानुपर्ने। मेरो बेबी हुने बित्तिकै नै म उठ्नु पर्दाखेरि त होइन, अब अरू अरू सुत्केरी भएको पनि देखाएको थिएँ नि त। अनि यस्तो अब आफूले चाहिँ केही पनि ट्रिट पाएन क्या। अनि त्यतिखेर एकदमै रुनु मन लाग्थ्यो। अब मेन कुरा चाहिँ संसारमा त्यही भएर आमा जस्तो ठुलो कुरो केही होइन रहेछ जस्तो लाग्छ क्या, किनभने आफ्नो आमालाई चाहिँ आफू आमा भएपछि चाहिँ एकदमै धेरै सम्झिने रहेछ क्या। अनि त्यो सपोर्ट त मैले केही पनि पाइनँ नि त। अब मम्मीले पनि चाहेर पनि दिन सक्नु भएन। अब खासमा त अप्लाई गर्दा दुईचोटि अप्लाई गरेँ, त्यही भएर मलाई हाम्रो जर्मनी एम्बेसीको पनि त्यो कुरामा एकदम चित्त दुख्छ क्या। दुईचोटि ट्राई गर्दा दुईचोटि नै क्यान्सल भयो क्या मम्मीको।
ए, भनेको टाइममा त्यो भिजाहरू केही प्रोसेस हुन सकेन।
प्रोसेस गरेको तर मम्मीको भिजा क्यान्सल गरिदियो कि रिजन चाहिँ केही पनि थाहै छैन क्या किन क्यान्सल गर्यो भनेर। जब कि हामीले यहाँबाट सबै डकुमेन्ट पठाउँदाखेरि पनि मम्मीले अब नाति जन्मेको छ जान्छु भन्नुभएको थियो अरे, खै डकुमेन्ट सबै पठाएको जस्तो लाग्छ, दुईचोटि नै क्यान्सल गरिदियो नि त।
ओके, अनि अब अर्को एउटा कुरा चाहिँ तपाईँले त केही हदसम्म यहाँको हेल्थ सिस्टमलाई पनि एक्सपिरियन्स गर्नुभयो होइन? तपाईँले हस्पिटलमै गर्नुभयो भने त सबै कुराहरू तपाईँको कति महिना कति हप्ता अगाडिदेखि हस्पिटलमा बस्नु पऱ्यो यसको लागि?
आफ्टर बेबी हो, लाइक 40 विक्ससम्म त तपाईँको नर्मल चेकअपहरू गरिरहनुपर्छ होइन, के अरे फ्राउन आर्टसँग। 40 विकसम्म पनि मेरो भएन नि त बेबी। अनि 40 किनभने 9 महिना कम्प्लिट,
40 विक भने त कम लास्ट विक होइन त?
9 महिना कम्प्लिट भइसकेको थियो क्या।
कम्प्लिट हजुर।
9 महिना कम्प्लिट भएर 10 महिना पुगिसक्दाखेरि त अब तपाईँको डेलिभरी गर्नै पर्छ, किनभने मेरो प्लासेन्टामा
ओके ओके,
ओल्ड भइसक्यो अरे क्या, के अरे बच्चालाई पनि असर गर्छ अरे नि त त्यस्तो भयो भने भनेर। अनि त्यसपछि चाहिँ हस्पिटल नै प्रिफर गर्दैछ, फ्राउन आर्ट्सले हस्पिटल नै तपाईँ अब जानुपर्छ भनेको थियो। अनि हस्पिटलमा गइसकेपछि चाहिँ 10 महिना लाग्यो होइन, 1 विक भयो भनौँ होइन।
हजुर,
अनि 10 महिना लाग्दाखेरि पनि नभएपछि त अति नै गाह्रो भयो। अनि त्यसपछि मेरै डिसिजनमा मैले इमर्जेन्सी सी सेक्सन गर्नु पऱ्यो।
त्यो भने अपरेसनै गर्नु पऱ्यो। ओके, अनि यो होल एक्सपिरियन्स चाहिँ यहाँको हेल्थ सिस्टमलाई कसरी रेट गर्नुहुन्छ क्या? जस्तो नेपालमा पनि अहिले त राम्रो छ होला सन्चै होइन, त्यही पनि।
मैले डेलिभरी केसमा अथवा यो बेबीको केसमा, मतलब के भन्छ यो बच्चा पाउने केसमा चाहिँ मलाई विदेशको एकदमै मन पऱ्यो।
हजुर,
अनि त्यो मात्रै होइन, एउटा प्रेग्नेन्ट वुमेनहरूलाई गर्ने यहाँको ट्रिट रेस्पेक्ट नै एकदमै मन पऱ्यो।
राम्रो छ है त्यो चाहिँ मलाई पनि एकदमै स्ट्यान्डर्ड लाग्छ त्यो चाहिँ
एकदमै माया गर्ने क्या, मतलब प्रेग्नेन्ट देख्ने बित्तिकै कसैले पनि अहिलेसम्म सिट छोडिदिने।
देखि लिएर।
अब मलाई त झन् जहिले पनि खै अब मलाई मात्रै अब भएको क्या, I don't know होइन, मलाई कतिजनाले ग्लुकोन्स गर्नुहुन्थ्यो क्या, कतिजनाले ओ म देख्ने प्रेग्नेन्ट छ देख्ने बित्तिकै कति कति बुढाबुढीहरूले आएर विस गर्ने क्या मलाई।
होइन, तपाईँको त्यो इमोसनल्ली हुन्छ नि त्यो एउटा अट्र्याक्सन पनि भयो होइन उनीहरूलाई, त्यो एउटा त्यो केयरिङको चाहिँ मलाई पनि त्यस्तै लाग्छ। उनीहरूलाई सानो चिज एकदमै एकदमै सानो बच्चादेखि ठुलोसम्मले राम्रोसँग बुझेको क्या।
हो केयरिङ। हो, प्रेग्नेन्सी केसमा चाहिँ हो, किनभने अब मैले चाहिँ बच्चा, सानो बच्चा हातमा लिएको भन्ने मेरो छोरा मात्रै हो। मैले अहिलेसम्म कुनै पनि सानो बच्चा हातमा लिएकै छैन क्या।
हजुर,
सानो बच्चा लिएको, सानो बच्चालाई हुर्काएको भनेकै मेरै बच्चा हो। मैले कसैको पनि अब हुन्छ नि, आफ्नै दिदीबहिनीहरूको कतिजनाको बच्चा जन्म्यो, तर सानो बच्चा हातमा लिएको चाहिँ थिइनँ क्या।
आफ्नै बच्चा लिनुभयो लास्टमा।
आफ्नै फर्स्ट बच्चा लिएको हो। अनि तर मैले प्रेग्नेन्ट हुँदाखेरि आफू अब नेपालमा देखिराखेको थिएँ नि त होइन। अब हामी गाडी चढ्ने बेलामा पनि प्रेग्नेन्ट आइमाईहरूलाई त्यस्तो ठाउँ छोडिदिने त्यस्तो देखेको छुइनँ। अनि यहाँ कति पब्लिक ट्रान्सपोर्टमा कति रेस्पेक्ट गर्छ नि त होइन, बस्नु बस्नु भनेर छोडिदिन्छ, देख्ने बित्तिकै जुरुक्क उठ्छ त्यो।
अनि डक्टरहरूले पनि त्यही त्यही किसिमको केयर गर्ने, प्लस तपाईँको ट्रिटमेन्टमा चाहिँ केही कसुर बाँकी राख्दैन होइन, सबै चिजहरूमा तपाईँले नचाहेको चिजहरूको पनि टेस्ट गर्नेदेखि लिएर होइन।
अह अँ
अब बच्चा बच्चा जन्मिसके पछाडि चाहिँ के के टेस्टहरू गरे थाहा छ बच्चाको चाहिँ?
अँ अँ बच्चा जन्मेपछि हरेक त्यो उसको इन्जेक्सनको के अरे टेर्मिन हुन्छ होइन, अपोइन्टमेन्ट लियो।
हजुर,
अनि त्यसपछि उसको हरेक क्या अब
हार्टदेखि लिएर हरेक कुराहरू राम्रोसँगले ऊ भएको छ छैन त्यो पनि चेक गर्छ होला सबै होइन?
एभ्रिथिङ।
भनेपछि
अब खै I don't know छोराहरूको, मलाई सबैभन्दा अब इन्जेक्सन लगाउने, त्यो के अरे थोपाहरू दिने त नेपालमा पनि गर्छ होइन, तर यहाँ चाहिँ मलाई के चाहिँ मन पऱ्यो भने बच्चामा अब हिँड्नको लागि के समस्याहरू छ कि छैन भनेर यो हुफ्टनहरू पनि चेक गर्दो रहेछ क्या।
अँ गर्छ।
त्योहरू चाहिँ मलाई एकदमै मन पऱ्यो, किनभने डाबिट सानो थियो होइन, उसले एकदम चल्थ्यो क्या। अनि उसको नभएर दुईचोटिसम्म चेक गराएको थियो क्या यसो साइडको हुफ्टन, किनभने बच्चा यसरी यसरी हिँड्ला कि कसरी हिँड्छ भनेर।
ओके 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 ओके
अनि उसले मलाई त्यतिखेरै भनेको थियो, तिम्रो बच्चाको हिँड्ने एकदमै राइट छ, करेक्ट छ भनेर।
ओके, भनेपछि इन जेनरल तपाईँ एकदम सेटिस्फाई हुनुहुन्छ।
अँ, एकदमै, म त एकदम सेटिस्फाई छु एकदमै। मतलब मान्छेहरूको ट्रिट अनि हेल्थ एकदमै जर्मनमा एकदमै राम्रो छ क्या, प्रेग्नेन्टहरूलाई एकदमै माया रेस्पेक्ट गर्ने।
ओके, then मेरो फाइनल क्वेसन तपाईँको लागि होइन, जस्तो अब कुनै पनि कपलले, नेपाली स्पेसली भनौँ न होइन, अब हामी नेपालबाट छौँ, नेपाली कपलले चाहिँ अब यहाँनिर बेबी प्लान गर्दै हुनुहुन्छ भनेदेखि अब मेबी नेक्स्ट इन 2-3 इयर्समा प्लान गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ के छ तपाईँको अब न्यु कमरको लागि चाहिँ क्या के भन्न चाहनुहुन्छ?
अँ अँ, म के भन्नु अब, प्रेग्नेन्ट जो पनि प्रेग्नेन्ट हुँदै हुनुहुन्छ नि, उहाँको हस्बेन्डले चाहिँ एकदमै माया, किनभने हाम्रो पेरेन्ट्स, हाम्रो एल्टनहरू, एल्टन त हुँदैन, पेरेन्ट्सहरू।
मलाई यो कुरा अलिकति थप्नु मन लाग्यो होइन, त्यो यो पिरियडमा चाहिँ महिलाहरूलाई स्पेसली भन्दा पनि वुमन्सलाई चाहिँ एकदमै इमोसनल्ली चाहिँ सपोर्ट चाहिँदो रहेछ भन्ने कुरा मैले कहाँबाट फिल गरेको भन्दाखेरि मेरो ठुलो बुवाको छोराको एकचोटि सिभिल हस्पिटलमा बच्चा भएको थियो होइन, अनि त्यो होल नाइट चाहिँ दादा त्यहाँ हुनुहुन्न थियो क्या हस्पिटलमा, भनेको मतलब भाउजूसँग हुनुहुन्न थियो, अनि दाइ र म घरमा थियौँ।
उम्,
अनि हामीलाई राति 2 बजे फोन आयो बच्चा भयो भनेर।
उम्,
2 बजे हामी गएनौँ होइन, किन सुतिरहेको थियौँ। सो अनि पछि बिहान उठेर गयौँ होइन, उठेर गइसके पछाडि ठ्याक्कै जाँदाखेरि म पछाडि पछाडि थिएँ, दाइ अगाडि हुनुहुन्थ्यो क्या।
उम्,
ठ्याक्कै दाइलाई देख्ने बित्तिकै भाउजू यस्तो डाँको छोडेर रुनुभयो नि, भनेको त्यहाँबाट मलाई के फिल भयो भन्दाखेरि त्यो इमोसनल चाहिँ इमोसनल सपोर्ट चाहिँ चाहिँदो रहेछ।
हो नि।
त्यही भएर मान्छेले धेरैले हस्बेन्डको सपोर्ट यो यो भनिरहनु भएको छ, भनेपछि एकदम राम्रो हस्बेन्ड खोज्नु पऱ्यो है तपाईँहरूले होइन।
म त मेन कुरा त्यही भन्छु, अरूको सपोर्ट होस् या नहोस् होइन, आफ्नो हस्बेन्डको सपोर्ट चाहिँ प्रेग्नेन्ट भएदेखि नै चाहिन्छ एउटा छोरी मान्छेलाई। झन् प्रेग्नेन्ट, त्यही मैले अघि नै पनि भनेँ होइन, प्रेग्नेन्ट हुँदा बरु तपाईँलाई त्यति सपोर्ट भने आफ्टर बेबी के यस्तो भास चेन्ज हुँदा मैले त के सोच्थेँ भने ए बेबी जन्माउनु त हो नि होइन, कस्तो गलत रहेछ क्या। अब त्यो मलाई अब अहिले मेरो बहिनीको पनि बेबी भयो होइन, अनि हामी दुईजना यही कुरा गर्छौँ क्या, यो कुरा हामीलाई किन कसैले भनेन, प्रेग्नेन्ट हुनुभन्दा पनि बेबी भइसकेपछि चाहिँ धेरै हामीलाई इमोसनल्ली, अनि हामी त्यत्तिकै के अब यो मोबाइल यहाँ छ होइन, यो मोबाइल यसरी राखेर अनि कसैले अब मलाई केही यसमा अलिकति तर्क केही लाग्यो होइन, मैले यो किन गरेँ भनेर राम्रैसँग भन्दाखेरि पनि चित्त दुख्छ क्या, अब त्यत्तिकै रुन मन लाग्छ कि।
भनेपछि बेबी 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 आमा नै बेबी बन्दो रहेछ नि त्यो बेला।
अँ, आमा नै बेबी बन्ने हो रियली, यस्तो इमोसनल्ली।
ओके।
त्यही भएर कोही पनि प्रेग्नेन्ट, कोही पनि अब कोही पनि not only Nepali, कोही पनि प्रेग्नेन्ट हुँदै हुनुहुन्छ भने प्लिज हस्बेन्डले फुल सपोर्ट गर्नुहोला, फुल माया दिनुहोला। अनि आफ्नो के अरे बुवा आमा सासू ससुरा सबैजनाले छोरी मान्छेलाई एकदमै माया गर्नुहोला। साथीहरू पनि कोही छ भने पनि कसैले पनि साथीहरू भाइहरूले पनि चित्त नदुखाउनु होला। त्यतिखेर गरेको चित्त दुखाएको कहिले पनि बिर्सिँदैन एउटा छोरी मान्छेले।
ए
अनि बरु कोही प्रेग्नेन्ट छ, बेबी पाउँदैछ भने पनि म्यासेज गर्नुहोला। अनि उसले रिप्लाई गरोस् या नगरोस्, किनभने प्रेग्नेन्ट बच्चा भएको बेला मान्छे कुन मेन्टालिटीमा बसिरहेको हुन्छ कि कति स्ट्रेस हुन्छ नि त, उसले नगर्ला, उसले नगऱ्यो भने ओहो त्यसले होइन भाउ खायो होला बच्चा पाएर हामीलाई रिप्लाई पनि गरेन भनेर नसोच्नु, किनभने उनीहरू कस्तो मेन्टली स्ट्रेसमा गुज्रेको अब गइरहेको हुन्छ।
त्यो हर्मोनल चेन्जेसहरू पनि हुन्छ होला मलाई जहाँसम्म लाग्छ, त्यही भएर।
सो म्यासेज आए पनि नआए पनि प्लिज प्रेग्नेन्ट र प्रेग्नेन्ट भइसकेको अब बेबी भइसकेको मान्छेलाई चाहिँ म्यासेज गर्नु, केयर गर्नु, लभ सेन्ड गर्नु भन्न चाहन्छु।
एउटा लेसन हाम्रो लागि पनि भयो होइन। अनि ल ठिक छ, thank you so much for यो कन्भर्सेसन। र अब दसैँ त मलाई जहाँसम्म लाग्छ भोलिसम्म मात्रै हो क्यारे, त्यही पनि सबैलाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
र अब नेपालमा अलिकति नराम्रो घटनाहरू छन्, anyway forget it and thank you so much दिदी।
धेरै धेरै धन्यवाद, तिमी पनि यसरी आयौ अनि यसो अलिकति कुरा राख्न पाइयो।